ए बाबा, हामी नेपाली के भएका हौँ, चिन्ता छैन आफ्नो देशभित्रको, हामीलाई चिन्ता छ विदेशी चलचित्रको। सत्य त्रेता द्वापर र कलीको। अब एकछिन कुरा गरौँ चलचित्र बाहुबलीको। करोडौँ पैसा विदेशी हो थाहा छैन हामीलाई, हामी आफै हारेको, हामीलाई चिन्ता छ कटप्पाले बाहुबलीलाई किन मारेको। नेपाली चलचित्रलाई माया गरौँ, विदेशी चलचित्रलाई होइन। ध्यान दिएर सोचौँ त विदेशी चलचित्र हेरेर हामीलाई फाइदा छैन। दर्शकहरू पनि मातिएका छन्, छाडा सिन हेर्न आत्तिएका छन्। हिन्दी फिल्म चल्ने बित्तिकै सबै हलभित्र, अनि के को विकास हुन्छ नेपाली चलचित्र? नेपाली चलचित्रलाई नेपाली आँखाले हेरौँ, नाइलनको साडी र कट्टुमा मात्रै दोष नथुपारौँ। छक्का पन्जामा छुकछुके रेल भन्दा रेल नदेखाए पनि हुने, छक्का पन्जा टूमा नाइलनको साडी भन्दा साडी नै हुनुपर्ने। गीतले जे माग्यो त्यो देखाएनौ भनेर दोष मात्रै खन्याउँछौ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत तिम्रा बाउलाई भिजुअल गरेर दिउ त हेरौँ कस्तो बनाउँछौ। ए दीपक राज गिरी, तिमीले कुरा काट्ने बाटो नराखेको भए कसले तिम्रो टाउको खान्थ्यो? दिपाश्री निरौलाले जाब एउटा नाइलनको साडी देखाइदिए भए तिम्रो बाउको के जान्थ्यो? नमस्कार सबै आदरणीय, पूजनीय, ढोगनीय, ठोकनीय, गोदनीय, माननीय, आननीय, सम्माननीय सबैमा 2074 सालको गाइजात्रा नमस्कार। जात्रै जात्राको हाम्रो देश, कहिले गाइजात्रा, कहिले गोरु जात्रा, कहिले 601 जात्रा, कहिले साँडे जात्रा, कहिले 9 महिने प्रधानमन्त्री जात्रा, कहिले जम्बोकोक जस्तो मन्त्रीमण्डल जात्रा, कहिले 7 प्रदेशको 14 थरी जात्रा, कहिले देखाउँछन् प्रधानमन्त्रीले साझा सवालवाला जात्रा, कहिले चुनाव जात्रा, चुनावमा पनि मतपत्र च्यात्ने धाँधली जात्रा, आफ्नो स्वार्थको लागि चुम्बकका समान ध्रुव मिलेको जस्तो माओवादी र काङ्ग्रेसको तालमेल जात्रा, कहिले पानी जहाज जात्रा, कहिले पूर्व पश्चिम रेल जात्रा, कहिले पाइपलाइन जात्रा, कहिले उखान टुक्का जात्रा, कहिले ज्योति थापा मगर जात्रा, कहिले अर्चना पनेरुवाला जात्रा, कहिले तरकारीवाली जात्रा, कहिले सरकारीवाली जात्रा, कहिले गोविन्द केसीको अनसन जात्रा, कहिले महाअभियोग जात्रा, कहिले अभियोग फिर्ता जात्रा, कहिले बाटो जात्रा, जहिले सुकै घाटो जात्रा, कहिले ढल जात्रा, कहिले मल जात्रा, कहिले छक्का पन्जा जात्रा, कहिले बाहुबली जात्रा, कहिले आमाबली जात्रा, कहिले प्रियङ्काको किस जात्रा, कहिले विनोद मानन्धर र करिश्मा मानन्धरको ठिस जात्रा, कहिले सीमा सुवेदीको तातो न भुत्लोको जात्रा, कहिले मच्छिन्द्रनाथको भोटर जात्रा भने जस्तै केटीहरूको कटु जात्रा, कहिले हाँडी गाउँको जात्रा, कहिले रानी गाउँको जात्रा। वर्षको एकपटक होइन 365 दिन नै जात्रा, त्योभन्दा पनि घन्टै पछि मिनटै पछि जात्रा जात्रा हेरेर वाक्क ब्याक्क ट्यार्र हुनुभएका गाइजात्रा दर्शकहरूलाई जात्रै जात्राको थोरै अंश मात्र। ए प्रधानमन्त्री शेरबहादुर हौ कि छेरबहादुर हौ होइन, तिमीले स्कुल क्याम्पसमा वाद विवाद प्रतियोगितामा कहिले भाग लिएका थिएनौ? हाजिर जवाब प्रतियोगितामा उत्तर दिएका थिएनौ? स्कुलमा सरले हाजिर जवाबमा कस्ता कस्ता प्रश्न सोद्धा हामी कहिले रिसाएनौ? तिमी साझा सवालमा जब एउटा प्रश्न सोद्धा भुत्रो खान रिसाएको, ड्याङ्ग ड्याङ्ग उत्तर दिनुपर्छ नि ओइलले जस्तो उखान टुक्का मिसाएको। तिमीलाई जस्ता नाते प्रश्न गिरिजालाई पनि सोधेका थिए, ओइललाई पनि सोधेका थिए, उनीहरूले चाहिँ हाँसेर टार्दिने, तिमीले चाहिँ प्रश्न सोध्ने मान्छेको धन्नै दाँत झार्दिने। ए बाबा, प्रश्न सोध्ने मान्छे पनि त्यस्तै, उत्तर दिने मान्छे पनि त्यस्तै। बुझ्ने मान्छेले त्यस्तो कहिले गर्दैन। प्रश्न सोद्धाखेरि प्रधानमन्त्री जस्तो गरिमामय पदको ख्याल गर्नु पर्दैन। जनतासँग भलाकुसारी गर्न जाँदा प्रधानमन्त्रीको अनुहारमा रिस कस्तो, साझा सवाल होइन बक्सिङ खेल्न रिङमा गएको जस्तो। नेपाली जनता पनि सबै भालेछन्। पहिला ऊ बोल्दा कसैले बुझ्दैन भन्थ्यो, अहिले त फेरि सबैले बुझ्न थालेछन्। नानीदेखि लाग्या बानी मरे नजानी भने जस्तो कहीँ कतै सर्दैन। चार चार पटक प्रधानमन्त्री हुँदा कसरी उत्तर दिने हो भन्ने सिक्नु पर्दैन। होइन, यो सादा सवाल हो कि बाजाबाज सवाल हो, चर्काचर्की सवाल हो कि झर्काझर्की सवाल हो? प्रधानमन्त्रीलाई त के भयो थाहा भएन, त्यो सागर भन्नेलाई त मालामालै भयो। अब अन्तमा प्रश्न सोध्ने मान्छे पनि उत्तर दिने मान्छे पनि आफ्नो ठाउँमा रहनुपर्छ। अघि पछि जेसुकै गरे पनि प्रधानमन्त्रीज्यू 9 महिना जनताले जे भने पनि सहनुपर्छ।